म राजेश राई नयाँ पेजको यो संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो संवाद nayapage.com र nayapage.com को युट्युब च्यानलमा यहाँहरूले हेर्न सक्नुहुनेछ र nayapage.com अनलाइनमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। नयाँ पेज संवादमा हामी राजनीतिक, सामाजिक, आर्थिक बहसदेखि विभिन्न नेताका आफ्ना जीवनशैली, अभिरुचिसँग सम्बन्धित संवादहरू पनि गर्छौँ। आज हामीसँग त्यो संवादको लागि, एउटा फरक संवादको लागि नेपाली राजनीतिका लोकप्रिय नेता, नेकपा एमालेका नेता, जो सामान्य प्रशासन मन्त्री हुँदा उहाँले गरेका कामहरूको अहिले पनि प्रशंसा हुन्छ, त्यसले एउटा ठुलो परिवर्तन नेपाली समाजमा गरेको छ। उहाँसँग अलिक फरक सन्दर्भमा हामी कुरा गर्न उपस्थित भएका छौँ। उहाँका रुचि, जीवनशैलीको विषयमा हामी कुरा गर्छौँ। खास गरी लालबाबु पण्डितलाई अरू सर्वसाधारणले वा नेताले, कार्यकर्ताले हेर्ने नजर एउटा छ। लालबाबु पण्डितले आफैलाई चाहिँ आफैले कसरी हेर्नुहुन्छ, आफ्नै नजरमा लालबाबु पण्डित कस्तो देखिनुहुन्छ, यो विषयमा हामी कुरा गर्छौँ। म यो संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म सुरुमा यहाँको बाल्यकालदेखि सुरु गर्न चाहन्छु। तपाईँ कहाँ जन्मिनुभयो,
सर्लाही जिल्लाको धनगढा गाविस 2015 साल मङ्सिर 19 गते।
कस्तो परिवारमा जन्मिनुभयो,
म चाहिँ निम्न परिवारमा, निम्न गरिब स्तर परिवारमै जन्मेको।
तपाईँको बाबा आमा के गर्नुहुन्थ्यो,
किसान हुनुहुन्थ्यो बुवा आमा।
बाल्यकाल कसरी बित्यो तपाईँको?
म शिशु क्लास सर्लाहीमा पढेँ। त्यसपछि चाहिँ म एकैचोटि एक वर्षसम्म एक क्लासदेखि 5 क्लाससम्मको किताब घरमै मगाएर पढेँ र एकैचोटि 6 क्लासमा मैले तानसेन पाल्पाको पद्म पब्लिक बहुद्देशीय हाई स्कुलमा भर्ना भएर लगातार म त्यहीँबाट एसएलसी पास गरेँ।
राजनीतिमा चाहिँ कसरी आउनुभयो वा कसैले ल्यायो?
म चाहिँ 2035 सालमा मजदुर आन्दोलन मार्फत म राजनीतिमा आएको हुँ र अहिलेको जी फन्ड त्यतिखेर नेपाल स्वतन्त्र मजदुर युनियन मेरो कोठामा हामीले मिलेर जन्म दिएका हौँ।
जस्तो तपाईँ पढिराख्दा नेता बाहेक अरू बन्ने कुनै सपना देख्नुभएको थियो कि?
होइन, मेरो सुरुमा मेडिकल लाइनमा जाने कुरा थियो, तर चाहिँ मेडिकलमा त्यतिखेर टिचिङ अस्पतालमा हेल्थ एसिस्टेन्टको पढाइ हुन्थ्यो। त्यतिखेर चाहिँ मैले त्यहाँ लिखितमा पास गरेँ, तर मौखिकमा चाहिँ मलाई एडमिसन गर्न दिएन। त्यसपछि म इन्जिनियरिङमा गएँ, मैले मेकानिकल इन्जिनियरिङमा गरेँ। पछि म चाहिँ आन्दोलनमा जेल परेँ। जेल र बाहिर गरेर मैले डिपिए, डिप्लोमा इन पब्लिक एडमिनिस्ट्रेसनमा मैले पास गरेँ प्राइभेटबाटै। र पछिल्लो अवधि एउटा विषय बाँकी थियो, मैले 2048 सालमा सांसद भइसकेपछि त्रिचन्द्र क्याम्पसमा जाँच दिएरै पास गरेँ।
जस्तो यो राजनीतिमा तपाईँलाई आफैलाई के लाग्छ, सङ्घर्षबाट स्थापित हुनुभयो कि सजिलै स्थापित हुनु?
म पहिला सङ्घर्षबाट नेता भएँ, त्यसपछि पार्टीले खोज्दै आएको। पार्टीले पहिला मलाई नेता बनाएको होइन।
तपाईँ आफ्नै नजरमा को हो र के हो?
म एकजना नेपालको तराई मधेसमा जन्मेको, देशको निम्ति थोरै भए पनि असल चिताउने नेपालको नागरिक।
तपाईँलाई मान्छेहरूले कसरी चिनोस् जस्तो लाग्छ?
थोरै भए पनि समाज परिवर्तनको निम्ति ती थोरै भए पनि भूमिका खेलिदिने व्यक्तिको रूपमा चिनिदिनु भयो भने हुन्छ।
तपाईँ आफैले आफ्नो बलियो पक्ष, सबल पक्ष के ठान्नुहुन्छ?
म चाहिँ कोहीदेखि कहिले पनि केही गलत कुरादेखि डराउँदिनँ र राम्रो काम होस् त नराम्रो काम एउटा पनि मबाट नहोस् भन्ने म चाहना राख्ने व्यक्ति हो।
तपाईँको कमजोर पक्ष नि?
मेरो कमजोर पक्ष के हो भन्दाखेरि अब मैले सबै कुरा, धेरै कुरा म अरूको सहयोग लिएरै म राम्रो मान्छेको सहयोग लिएरै म अगाडि बढ्छु। म विश्वास गर्छु, तर कसैले मलाई चाहिँ विश्वासघात गर्यो भने वा झुटो बोल्यो भने म चाहिँ बढी रिसाउने अनि तुरुन्तै सम्बन्ध तोड्न पनि पछाडि नपर्ने स्थितिमा म।
तपाईँ कसैलाई हेर्दा कसैलाई हेर्ने आफ्नो दृष्टिकोण कसरी निर्माण गर्नुहुन्छ, के को आधारमा?
मैले सकारात्मक र नकारात्मक के कुरा छ त्यसलाई लिएर सकारात्मक बढी छ भने म राम्रो ठान्छु, नकारात्मक बढी छ भने मैले नराम्रो ठान्छु।
तपाईँको अहिलेको स्वभाव जो छ नि, त्यो स्वभाव निर्माणमा के कुरा हाबी छन् जस्तो लाग्छ मलाई?
हो। मलाई चाहिँ मैले अब कतिपय चाहिँ मेरो अठोट जुन छ त्यो चाहिँ हाबी छ भन्ने मलाई लाग्छ।
तपाईँलाई कतिखेर रिस उठ्छ?
मलाई एउटै कुरा बढी पटक दोहोऱ्यायो भने, झुटो बोल्यो भने, अथवा खेरि सजिलै सहज तरिकाले गर्ने काम पनि बिगार्यो भने, वा समयमा काम पुरा गरेन भने, वा इमान्दारीपूर्वक गरेनन् भने मलाई रिस उठ्छ।
कति बेला भावुक हुनुहुन्छ तपाईँ?
अब धेरै चाहिँ राष्ट्रमा ठुल्ठुला घटनाहरू भयो भने म धेरै भावुक हुन्छु र मैले अहिले पनि मलाई एउटा गीतले चाहिँ धेरै भावुक बनाउँछ र मैले हिजो पनि म एक ठाउँमा भनेको थिएँ, सुन साइली 40 कटेपछि रमाउला भन्ने।
40।
यो गीत मैले सुन्दाखेरि नै मैले हिजो बोलेको थिएँ कि साइला होस् या साइली होस्, 40 कटेपछि रमाउने होइन, युवा अवस्थामै रमाउने हो। त्यसकारण त्यसले मलाई एकदम भावुक बनाएको छ र मैले सुरुदेखि भनिरहेको छु युवाहरूलाई मैले स्वदेशमा फर्काउनु छ।
तपाईँलाई कस्तो स्थितिले उत्तेजित बनाउँछ?
मलाई चाहिँ उत्तेजित बनाउने कुरा चाहिँ के हो भन्दाखेरि कसैले चाहिँ नकारात्मक कुरा चाहिँ बढी गरेर अनि चाहिँ आक्रोशित उत्तेजित बनाउने काम गर्छ।
तपाईँ कति संयमित मान्छे हो?
म सकेसम्म संयमित भएर हुन्छु र मैले राजनीतिलाई सहनशीलता र धैर्यताको एउटा रूप पनि म मान्छु।
तपाईँ कति बेला खुसी हुनुहुन्छ?
म मेरा एजेन्डाहरू चाहिँ पारित भएको बेलामा अथवा सफल भएको बेलामा म बढी खुसी हुन्छु।
तपाईँको सुख के हो त?
मेरो सुख भनेकै चाहिँ मैले उठाएको एजेन्डा चाहिँ लाई चाहिँ पारित भए पश्चात त्यसले पार्ने जुन प्रभाव हो नि, त्यो प्रभावलाई हेरेर जनता खुसी भएको बेला नै मेरो खुसी हो।
तपाईँको दुःख चाहिँ के हो?
दुःख भनेको अनावश्यक रूपमा चाहिँ मलाई घचेट्ने, ठेल्ने, पिरोल्ने, समाप्त गर्न खोज्ने, गलत काम मबाट गराउन खोज्ने जो हुन्छ त्यस बेला म धेरै दुखित।
अहिले पछाडि फर्केर हेर्दा अहिलेसम्मको तपाईँको सबैभन्दा दुःखद क्षण कुन हो?
अब दुःख छन् त एकचोटि मलाई चाहिँ म भूमिगत हुँदाखेरि 2043 सालको चाहिँ त्यतिखेर पञ्चायतको अवस्था थियो र त्यतिखेर चाहिँ मैले चाहिँ मेरो एउटा हात एउटा खुट्टा काट्ने चाहिँ डाक्टरले सिफारिस गरेको थियो। त्यो बेला चाहिँ मलाई सबभन्दा धेरै दुःख लागेको थियो एउटा क्षण त्यो हो। अर्को म आफ्नो निर्वाचन क्षेत्रमै भएको बेलामा जननेता मदन भण्डारी चाहिँ को जीप खोलामा खसेको भन्ने जब समाचार मैले पाएँ त्यो बेला धेरै दुःख लागेको थियो।
तपाईँको जिन्दगीको अहिलेसम्मको सुखद क्षण चाहिँ नि?
अब सबभन्दा सुखद क्षण मैले चाहिँ अनुभूति गरेको जब म मन्त्री थिएँ र 17 महिनापछि चाहिँ मेरो विधेयक संसदबाट पारित भयो। संसदबाट पारित भएर पनि अड्काउन राष्ट्रपति कहाँ गइएको थियो।
अनि त्यतिखेर मैले सामान्य राष्ट्रपतिज्यूलाई पनि मैले कुरा गरेका थिएँ र उहाँले चाहिँ उहाँबाट आयो कि प्रत्येक पानामा तपाईँको नाम दिएर यो लालबाबु पण्डितको विधेयक हो भन्दै अनि सही गर्नुभयो र मलाई अब चाहिँ सही कम्प्लिट भयो भनिसकेपछि अनि मैले चाहिँ सबभन्दा त्यो दिन चाहिँ धेरै खुसीको अनुभूति गरेँ कि कस्तो लाग्यो भने युद्ध मैले जितेँ भने।
तपाईँको अहिलेसम्म जिन्दगीको हुन्छ नि एकदम टर्निङ पोइन्ट, सबैभन्दा अप्ठ्यारो मोड चाहिँ कुन थियो?
अब सबभन्दा अप्ठ्यारो मोड मैले राजनीति नै गर्ने मेरो चाहना थिएन, तर बिस्तारै बिस्तारै चाहिँ राजनीतिमा धकेलिएँ र निजी जीवन चाहिँ आफ्नो अब अहिले केही पनि छैन, जे छ सार्वजनिक जीवन भएकोले गर्दा कहिलेकाहीँ चाहिँ निजी जीवन चाहिँ कमजोर पक्ष भयो कि भन्ने पनि लाग्छ, तर सार्वजनिक जीवन सबल पक्ष भएकोले गर्दा त्यो कमजोर पक्षलाई चाहिँ मैले पन्छाएर अगाडि बढिरहेको छु।
तपाईँ अप्ठ्यारो मोडहरूलाई के को बलले चाहिँ पार गर्नुहुन्छ?
मैले चाहिँ अप्ठ्यारो बेलामा पनि मेरो आत्मबलले मलाई साथ दिइरहेको हुनाले गर्दा र चाहिँ मेरो परिवारबाट पनि मैले साथ पाइरहेको कारणले गर्दाखेरि चाहिँ मैले सफल भएको छु। र मेरा चाहिँ असल मित्रहरू छन् र ती असल मित्रहरूको सहयोगले म चाहिँ सफल भएको छु। म मन्त्री हुँदाखेरि पनि मेरा मुख्य सल्लाहकारहरू कोही पनि पार्टीसँग आबद्ध थिएनन्, सबै बाहिर विज्ञहरू थिए र ती विज्ञहरूको सहयोगले नै मैले सफलता प्राप्त गरेँ।
तपाईँले अहिलेसम्म गर्नुभएको एकदम सही निर्णय के छ जस्तो लाग्छ? भनेको राजनीति मात्रै नभएर जिन्दगीको एकदम सही निर्णय।
मैले मेजर निर्णय जुन म मन्त्री भएको बेलामा चाहिँ जे जे विषयवस्तुमा लिएँ र मैले भन्ने गरेको छु, म मर्ने बेलामा पनि पस्ताउने छैन कि मैले गलत निर्णय गरेँ देश र जनताको निम्ति। त्यो निर्णय सही।
तपाईँ आफैलाई लाग्ने अहिलेसम्म तपाईँले जिन्दगी यात्राको क्रममा गरेको गलत निर्णय चाहिँ के हो?
अब गलत निर्णय मेरो अनुभूतिमा त्यस्तो लाग्दैन है, अनुभूतिमा त्यस्तो लाग्दैन, तर चाहिँ अरूले औँलाइदियो भने म स्वीकार गर्न तयार छु।
तपाईँलाई एकदम पछुतो लागेको कुनै क्षण छ?
अब अहिले पछुतो लागेको चाहिँ छैन। निजी कुराहरू कहिलेकाहीँ हुँदाखेरि अनि चाहिँ मैले हेर्छु सार्वजनिक जीवनमा माथि भएपछि निजी कुरा गौण भएकोले गर्दा कहिलेकाहीँ निजी कुराहरूमा पनि लाग्छ।
तपाईँ जिन्दगीमा सबैभन्दा बढी रुनुभएको क्षण कहिले थियो?
म चाहिँ जिन्दगीमा अहिले पनि म कुनै दिन सपनामा पनि आमालाई चाहिँ मैले देखेँ भने म रोइहाल्छु।
तपाईँ अन्तिम पटक कहिले रुनुभयो?
म अन्तिम पटक झन्डै झन्डै मलाई लाग्छ 2 वर्ष अगाडि म मन्त्री क्वार्टरमै क्वार क्वार भएको छु आमालाई सम्झेर, मन्त्री भएकै बेलामा पनि रोएको छु।
किन? लालबाबु पण्डितलाई कस्तो मान्छे मनपर्छ?
मलाई सादा, इमान्दार र केही नयाँ सोच्ने र गर्ने खालको मानिस हुनु।
कस्तो मान्छे चाहिँ मन पर्दैन तपाईँलाई?
मलाई झुट बोल्ने, ठग्ने र केही पनि नगरिकन सुखी जीवन बाँच्न खोज्नेहरू जो छन् प्यारासाइटको रूपमा, त्यस्तो व्यक्ति मलाई मनपर्छ।
तपाईँको लागि मन नपर्ने कुरा एकातिर छ, कस्ता मान्छेहरू चाहिँ तपाईँको लागि घृणा गर्न लायक हुन्छ, घृणा गर्न लायक नै?
मैले सबभन्दा बढी घृणा चाहिँ कसलाई गरेँ भन्दाखेरि म जेल परेको बेलामा जेलमा 3 जना मान्छे थिए जसले आफ्नै छोरीलाई चाहिँ छोरीबाट आफैले बच्चा जन्माएका थिए, तर जेलमा थिए। उनीहरू मेरो छेउमा आउँथे, म चाहिँ तिनीहरूको अनुहार पनि देख्न नपरोस् भन्ने ठाउँमा एकतिर समाजभित्र, अर्कोतिर देशलाई घात गर्ने, जसले राष्ट्रघात गरेको हुन्छ गरिरहेको हुन्छ, त्यो मेरो नजरमा गिरेको मान्छे हो। त्योसँग मैले साइनो सम्बन्ध पनि राख्नुपर्छ भन्ने लाग्दैन।
फुर्सदको समय कसरी बिताउनुहुन्छ?
अब प्रायः त फुर्सदै हुँदैन। फुर्सद भयो भने पनि कहिलेकाहीँ परिवारलाई लिएर जाउँ यसो तरकारी सरकारी किन्न चोकतिर अथवा एकछिन यसो जाउँ भन्ने मात्रै हुन्छ, नभए त्यो समय पनि कम हुन्छ।
तपाईँ राजनीति बाहेकको तपाईँ रुचिको क्षेत्र के हो?
अब राजनीति बाहेकको मैले चाहिँ अहिले अब केही कामै गरिरहेको छैन त, केही छैन।
तपाईँलाई मनपर्ने पुस्तक?
म अब पुस्तक चाहिँ म चाहिँ समाज परिवर्तनसँग जोडिएको पुस्तकहरू म पढ्छु है, राजनीतिसँग जोडिएको पुस्तकहरू पढ्छु। तर मलाई चाहिँ अध्ययन अनुसन्धान खोजबिनवाला पुस्तकहरू हुन्छ नि, अझै भन्नुहुन्छ भने मलाई कहिलेकाहीँ सिरियल हेर्नु पर्यो भने CID जस्ता सिरियलहरू हुन्छ नि, अथवा अपराधको अपराधी खोज्ने जो छ नि, त्यस्ता चाहिँ म मन पराउँछु।
अहिले कुनै पुस्तक पढिरहनु भएको छ?
अब अहिले चुनावको बेलामा त केही छैन, पढेको छैन।
तपाईँले एकदम दोहोऱ्याएर पढेको पुस्तक कुन हो?
मैले चाहिँ पटक पटक चाहिँ लक्ष्मीप्रसाद देवकोटाको चाहिँ मुनामदन त धेरैवटा किने, कसले लग्यो पढेँ है। अब जस्तै पहिला पहिला मैले अग्निबिच्छा जस्तो लागे, युवाहरूको गीत जस्ता पुस्तकहरू, आमा यस्ता पुस्तकहरू, र त्यसपछि म पटक पटक पढ्ने पनि एउटा फेरि कहिले यस्तो नहोस् भन्ने एउटा किताब छ है, नेपालको हिस्ट्रीसँग जोडिएर त्यो पढेँ। नेपालको महाभारत भन्ने किताब छ, त्यो पनि मैले पटक पटक पढेँ।
तपाईँ कति फिल्म हेर्नुहुन्छ?
मैले 48 सालदेखि चाहिँ सिनेमा हलमा गएको छैन, तर कहिलेकाहीँ केही केही फिल्महरू भयो भने त्यो क्यासेटमा पायो भने अथवा भनौँ न युट्युबमा छ भने कहिलेकाहीँ हेर्छु।
तपाईँलाई एकदम मनपर्ने फिल्म कुन हो? एउटा।
मैले चाहिँ बलिदान पनि हेरेँ है, र मलाई चाहिँ मनपर्ने फिल्म भनेको समाज परिवर्तनसँग जोडिएको
तपाईँले फिल्म हेरेर कहिले रुनु भएको छ कि छैन?
रोएको छु।
कुन फिल्म हेरेर रुनु?
मैले चाहिँ म मन्त्री भएकै बेलामा चाहिँ हाम्रो पन्त, के पन्त किसान नेता हुनुहुन्थ्यो नि डडेलधुराको, अहिले बिर्सेँ, उहाँको फिल्म चाहिँ मैले टन्की सुनवारी जेसिसमा प्रिमियर जस्तै गरेर देखाएँ, भीमदत्त पन्तको।
हजुर, भीमदत्त पन्त।
त्यो सिनेमा हेर्दा म झनै झनै त्यो हलमा 15 मिनट रोएको।
तपाईँलाई मनपर्ने हिरो हिरोइन?
अब हिरो हिरोइनको म त्यति उ नै गर्दिनँ, तर खास खास बेलामा हुँदाखेरि चाहिँ अब अस्ति भर्खर एउटा चाहिँ दाइजो र बालविवाहसँग जोडिएर मेरो घर छेउमै केपीजी पुग्नु भएको थियो, त्यहाँ नाचे भनेर अब कतिले सकारात्मक लिए कतिले नकारात्मक लिए, त्यो अलग कुरा हो। तर म चाहिँ सबै क्षेत्रबाट मानिसहरू लागेको चाहिँ म सम्मान गर्छु।
तपाईँलाई मनपर्ने गीत कुन हो?
मैले मनपर्ने गीत छ बनेको छ पहराले यो छाती मेरो भन्ने जुन गीत छ त्यो अत्यधिक मनपर्छ। अब राष्ट्रिय गीत त सधैँ गाउने नै हो।
गायक गायिका नि?
अब गायक गायिकातिर म त्यति धेरै जान्न।
तपाईँलाई एकदम मनपर्ने पोसाक कुन हो?
पोसाकमा म सादा पोसाक म बढी लगाउँछु, म बढी सेतो या क्रिम कलरको लगाउँछु।
खाना नि?
खाना चाहिँ अब सामान्य नेपाली खाना चाहिँ।
तपाईँलाई नेपालको एकदम मनपर्ने तपाईँको आदर्श नेता को हो?
नेपालमा चाहिँ मैले चाहिँ अब मदन भण्डारीसँगै बसेको हुनाले गर्दा धेरै मैले माया पाएको छु र नेपालमा नेताहरू पनि हुनुहुन्छ।
जीवित नि, जीवित तपाईँ नेताहरूमध्ये।
जीवितमा चाहिँ अब अहिले सबैका कमी कमजोरी छन्, तर राम्रा पक्ष सबैको लिएर हिँड्छु।
यो तपाईँलाई आफैप्रति केही गुनासो छ?
आफैप्रति म अरूलाई लाग्न सक्छ, म झ्वाट्टै निर्णयहरू लिन्छु। त्यसैले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलि झ्वाट्टै निर्णय नलिदिए हुन्थ्यो कि भन्ने अरूलाई लाग्छ, तर म त्यसरी लिन्छु।
जस्तो तपाईँको पार्टी र यो नेपाली समाजप्रति चाहिँ केही गुनासो छ कि लालबाबु पण्डितको?
अब अहिले गुनासो गरेर केही अर्थ छैन है।
यस्तो हुनुपर्थ्यो, यस्तो भइदियो।
म चाहन्छु कि पार्टीभित्र सबै मान्छे चाहिँ देश र जनताप्रति इमान्दार भइदिउन् र काम गरून्, तर सबै मान्छे चाहिँ इमान्दार छैन।
जस्तो अहिलेसम्म नि तपाईँले जति जिन्दगी बाँच्नुभयो नि, त्यो जिन्दगी कुनै एउटा अध्याय चाहिँ हटाएर फाल्न पायो भने कुन चाहिँ हटाउन चाहनुहुन्छ?
अब मलाई भन्नुहुन्छ भने सबभन्दा कहिलेकाहीँ म सम्झिन्छु यो 4-5 वर्षको उमेर जो हुन्छ नि हँसी खुसीको, त्यस्तो जस्तो हँसी खुसीको त कुनै उमेरै हुँदैन जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि जिन्दगी हो, जिन्दगीमा सबै कुरासँग सामना गरेर अगाडि बढ्नुपर्छ।
तपाईँ टेम्पो चढ्नुहुन्छ, टेम्पो चढेको तस्बिरहरू मिडियामा कहिलेकाहीँ भाइरल पनि हुन्छ, त्यो तपाईँको रहर हो कि बाध्यता हो?
हो,
कस्तो बाध्यता?
बाध्यता किनभने मसँग साइकल बाहेक अरू कुनै साधन छैन र सार्वजनिक साधन चढ्छु। कहिलेकाहीँ साथीहरूले लिफ्ट लिएर ठाउँमा पुर्याइदिनु भयो भने त्यो अलग कुरा हो। र सार्वजनिक साधनमा चढ्दाखेरि थरी थरीका मान्छे हुन्छन्, कति चिन्छन् कति चिन्दैनन्। त्यसले गर्दा त्यसको त अब म जनता भएर चढेको हुनाले गर्दा जनताले भोगेका पीडा त मैले पनि भोग्नुपर्छ।
नेपाली समाज त एकदम शक्तिप्रति ठुलो आसक्ति छ कि भनेको तपाईँ त मन्त्री पनि हुनुभयो, नेकपा एमालेको एउटा नेता हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, फेरि भविष्यको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, त्यो अनेक सम्भावना बोकेको नेता हुन्छ नि। अनि जब शक्ति भएपछि त मान्छेहरू त पुर्याउन जान्छ अरे नि त, लालबाबु पण्डितलाई पुर्याउन आउँदैन।
त्यस्ताहरू चाहिँ मेरो छेउ पर्नै सक्दैन, मेरो राप र तापले नै परै हुन्छ।
यो संवादको हामी एकदम अन्तिममा आइसकेको छौँ। तपाईँलाई अहिले फर्केर हेर्दा जिन्दगी के रहेछ
सुख दुःखको सङ्गममा जिन्दगी।
भनेको मान्छेले सफल हुन तपाईँ त एक हिसाबले मन्त्रीको हिसाबले पनि सफल हुनुभयो, नेताको हिसाबले पनि सफलै हुनुहुन्छ, के चाहिँदो रहेछ सफलताको लागि?
सबैभन्दा ठुलो कुरा के हो भने इमान्दारिता हो, आफ्नो कामप्रतिको विश्वास हो र त्यो विश्वासमा अरूको सहभागिता र साथ लिएर अगाडि बढ्ने कुरा हो।
मान्छेको जिन्दगीको प्रगतिको सबैभन्दा ठुलो शत्रु चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब सबभन्दा ठुलो शत्रु के हो भन्दाखेरि उसले लिएको विषयवस्तुमा अवरोध पुर्याउने कुरा नै शत्रु हो। जस्तो राजनीतिभित्र देख्छु म, कतिको परिवार, कतिको छोराछोरी, नाता गोता जो अनावश्यक दबाब दिएर त्यो दबाबमा चाहिँ आफू चाहिँ फसेर देश र जनताको निम्ति काम नगर्ने र आफ्नो परिवार, आफ्नो छोराछोरी र त्यसपछि भन्ने हो भने भन्ने चाहिँ नाता गोतालाई नै सबै थोक ठान्ने भन्ने हो भने देशलाई सब थोक नठान्नेहरू जो हुन् ती नै चाहिँ तिनका दुश्मन। मेरा पनि त्यस्तो भयो भने मेरा पनि त्यस्तो हुन्छ।
तपाईँको अबको बाँकी योजना र सपना के छ? अबको तपाईँको जिन्दगीको एकदम अधिकतम सपना के हो?
म चाहिँ सक्रिय जीवन देश र जनताको निम्ति निरन्तर समर्पित राखिराख्नेछु।
के हुन्छु भन्ने
जनताले मलाई जुन ठाउँमा लगेर राख्छन् त्यही ठाउँमा म सन्तुष्टिपूर्वक काम गर्नेछु।
हुन्छ नि, प्रधानमन्त्री, राष्ट्रपति, पार्टी अध्यक्ष, यस्तो सपना तपाईँ कहाँ छ कि छैन?
अब सपना चाहिँ सपना त मानिसको हुँदैन भन्ने होइन नि, तर के हो भने समय र परिस्थितिले सपना पुरा गर्ने हो। एकैचोटि धेरै खुड्किलो पार गर्न कठिन हुन्छ, खुड्किलो खुड्किलो पार गर्दै गएपछि पुगिन्छ। र मैले भन्ने गर्छु, कर्म गर, फल त प्राप्त हुन्छ।
अन्तिममा एउटा सपनाको कुरा गर्दा नि, मान्छेको, नेताको जेसुकै भन्नुहोस्, एउटा समाजसँग जोडिएको सपना हुन्छ, एउटा आफन्त नातोगोता, एउटा परिवारसँग जोडिएको।
मेरो
तपाईँको चाहिँ आफ्नो सन्तानहरूसँग जोडिएको सपना के छ?
त्यस्तो केही पनि छैन, त्यस्तो सपना मेरो केही पनि छैन।
भनेको मेरो छोरा मेरो छोरी यस्तो भइदियो हुन्थ्यो।
मेरो काममा सबैले साथ दिइदिनु, यही नै मेरो आग्रह।
पछिसम्म अघि पनि मैले सोधेँ तपाईँलाई, मान्छेले तपाईँलाई के भनेर सम्झिदियोस् जस्तो लाग्छ तपाईँलाई? तपाईँको सम्झना गर्दा हामीले के सम्झना गर्ने?
देश र जनताको निम्ति सधैँ सकारात्मक मात्रै सोच्ने एकजना व्यक्ति थियो भनेर।
नयाँ पिँढी संवादमा आज हामीले नेकपा एमालेका नेता, पूर्व सामान्य प्रशासन मन्त्री, खास गरी मन्त्री हुँदा उहाँले गरेका कामहरूले नेपाली समाजले उहाँलाई एउटा आदर्श पात्रको रूपमा पनि लिने गर्छ। उहाँसँग उहाँको स्वभाव शैली भनेको आफ्नै नजरमा लालबाबु पण्डित के हो र को हो यो विषयमा संवाद गऱ्यौँ। यो रमाइलो संवादको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।